नहुँदैमा दिदी नहुने, आउजाउ नहुँदैमा दिदी नहुने होइन। मैले एकचोटि सम्बन्ध गाँसेको हो, सधैँभरि गाँस्छु र उसको बारेमा मलाई कहिले पनि त्यो त्यस्ती हो यो यस्ती हो भन्नु मलाई जरुरत छैन। म अरूको लागि भनिराखेको छु बारम्बार, मेरा पैसा खाने मान्छे, मसँग ऋण शान्ति मागेका मान्छे र हिजो मलाई ठगेका मान्छेहरूको लागि म रात दिन भनिरहेको छु। तर मैले मिना बानियाको लागि मैले कहिले पनि यो गलत हो यो यस्तो हो त्यो म भन्दिनँ। मेरो मनमा छ जे कुरा छ मेरो मनमा छ, म कहिले पनि बाहिर ल्याएर पर्दाफास गर्ने मान्छे होइन। जोसुकैको लागि हो, आफ्नो जिन्दगी आफ्नो तरिकाले चल्न पाउने अधिकार छ। बुझ्यौ? बुझ्यौ कि नै? मलाई कसैको मतलब छैन मिना बानियाले के गर्छ, मिना बानिया कुन बाटो हिँड्छ, मलाई के भन्नु जरुरत छैन यहाँ। तिमीहरू पब्लिकलाई मैले यो के भन्छ नि यो यस्तो हो त्यो त्यस्तो हो भनेर मैले सफाइ दिन जरुरत छैन। र अरूको लागि कमेन्ट कुदाउने काम नगर। जो मान्छे जस्तो तरिकाले रमाउँछ नि त्यस्तै तरिकाले रमाउन दिनुपर्छ। कसैलाई केही भन्ने तिमीहरूको अधिकार छैन, बुझ्यौ? यदि भन्ने हो भने नि, दिदीका आफन्तले मलाई कतिसम्म गिराएर भने, कतिसम्म नराम्रो भने होइन, मैले केही भने? सुनेको छौ? केही भने मैले? मलाई पनि थाहा हुन्छ नि को मान्छेले मलाई कसरी बोलेको छ, कसरी भनेको छ, मसँग रेकर्ड धरी पनि छ। तर मैले कहिले केही भने? मैले कहिले केही भने? भनाऊ न मलाई एकचोटि तल कमेन्ट गराऊ न, दुनियाँको लागि त गर्छौ नि। खोइ कसले पैसा त अलिकति हालिदिएको थियो यहाँ। त्यही भाइको होला 3500। नाता जोडेपछि कहिले तोड्नु हुँदैन। होइन, यस्तो हो, तपाईँहरूलाई यो कुरा भन्नुभयो, मलाई पनि थाहा भएको कुरा हो। सम्बन्ध नबिग्रोस् भनेर मैले पनि हर कोसिस गरेको हो, हरेक ठाउँमा कोसिस गरेको हो होइन। तर ठिक छ, सम्बन्ध हाम्रो नजिकमा छैन, टाढामा छ, र पनि मैले कसैको जिन्दगीमा कहिले पनि असर पार्दिनँ भनेर मेरो मुखमा बुझो लगाएर बसेको मान्छे हो। मलाई कसैलाई भन्नु छैन। सुरज, मैले कति गाली खाएको थिएँ तैँले सुनेको छस् नि, तर मैले त्यो गालीको बदला गाली कहिले पनि दिइनँ कि दिएँ भन् त, कहिले पनि दिइनँ कि मैले कहिले पनि दिइनँ।
दिनु भएन।
ठिक छ, मेरो जिन्दगी यही हो। म एउटा स्वच्छ मन सफा मन भएको भएर सबैलाई साथ दिएँ, माया गरेँ, सपोर्ट गरेँ होइन। तर आज तिनै साथीभाइहरूले मलाई बदनामी गराउँछन्, साथी आफन्त साथीभाइलाई मलाई ठोक्न लगाउँछन्, नराम्रो भन्न लगाउँछन् भने भगवान् त्यो मान्छेको पनि एक दिन देख्न पाऊँ भनेर म भगवान्सँग आशीर्वाद मागेर म बस्ने मान्छे हो, भगवान्सँग प्रार्थना गरेर बस्ने मान्छे हो।
ए दिदी, दिदी यस्तो हो कि जस्तै अब तपाईँ छोरी मान्छे हुनुभयो, तपाईँले विगतका दिनमा अर्को घरमा जुठो भाँडा माझेर खानुभयो, त्यो बेला तपाईँलाई भिखारी भन्छन्, मगन्ती भन्छन् होइन। अब आज तपाईँ सम्पन्न हुनुभयो, तपाईँले दुःख गर्नुभयो, कमाउनु भयो, अब भन्छन् यसले छाला बेचेर कमाकी। यो नेपाली समाजमा केही गरे पनि सुख छैन क्या दिदी। तपाईँ जे गर्नु न, तपाईँ गरिब हुनु तपाईँलाई भिखारी भन्छन्, तपाईँ धनी हुनु यसले छाला बेचेर कमाकी हो। बस शब्द यही भिखारी र छाला बेचेर कमाएको सम्पत्ति, बस यति हो नेपालीको मुखमा झुन्डिनु, अरू केही छैन।
मङ्गला welcome क्यारी, म गेस्टमा लिन्छु ल यो पछि, यो गेम पछि गेस्टमा लिन्छु है। होइन, एउटा कुरा के साथीहरू, मैले कसैलाई पनि औँलाको होइन, मैले कसैलाई पनि नराम्रो भन्न खोजेको होइन। तपाईँहरू आफै सही या गलत छुटाउनुहोस् होइन। एउटा केटी मान्छे, त्यो पनि कन्ने केटी, त्यो केटी मान्छे चाहिँ 10 जनासँग रिलेसनमा बसेको हुन्छ, 10 जनासँग आफ्नो शरीर बेचेको हुन्छ, त्यो केटीले पैसा कमाएको हुन्छ, भने जस्तो लगाएको हुन्छ, खाएको हुन्छ होइन। त्यो केटीहरूलाई तपाईँहरू सधैँ वाउ भन्नुहुन्छ क्या। तर एउटा डिभोर्सी महिला होइन, एउटा छोराछोरी पाल्छु, केही गर्छु, आफ्नो लगायत अन्य पीडित मान्छेहरूको लागि पनि जिन्दगी बनाउँछु र एउटा मृत्युसँग छटपटिराखेको मान्छेको पनि जिन्दगी बनाउँछु भन्ने मान्छेलाई हाम्रो समाजले कहिले पनि राम्रो गर्दैन, थुथु भनेर थुकिदिन्छ कि। बुझ्नुभयो? मैले जति राम्रो काम गरौँ न, तपाईँहरूको नजरमा म कहिले पनि राम्रो देखिन्न कि होइन। यो लास्ट गेम है साथीहरू, त्यसपछि मेरो साथीहरू लिएर बस्छु। मङ्गला दिदी आउनु भएको छ माथि होइन, म उनीहरूलाई लिन्छु, देविकालाई लिन्छु, गेस्टमा बस्छु। यो लास्ट गेम हो, बुझ्नुभयो? र तपाईँहरूले मलाई साँच्चीकै मलाई देविकासँग लाइफ नबस भनेर प्रतिबन्ध लगाउनुहुन्छ भने नि, मेरा दुश्मनीसँग पनि अरू मान्छे पनि नबस भनेर प्रतिबन्ध लगाउनुहोस्, अदिन खटिनमा राख्नुहोस्, त्यो पछि म तपाईँहरूको भनाइ मान्छु, बुझ्नुभयो? तर केटी मान्छे हो, गल्ती हुन्छ, जोबाट नि गल्ती हुन्छ। गल्ती के कारणले भयो, कसको कारणले भयो, कहाँ भएर भयो, के गर्दाखेरि भयो भनेर तपाईँहरूले बुझ्न जरुरत छ कि।
म मेरो जिन्दगी हो, मेरो जिन्दगीले बाँच्न पाउने अधिकार छ, मलाई कसैको मतलब छैन। हो, हिजोको दिनमा मलाई देविकाले गाली गरेको हो, तपाईँहरूलाई म अहिले पनि भन्छु, तपाईँहरू गएर सामाजिक सञ्जालमा सर्च पनि गर्नुहोस्। तर उसलाई केटा मान्छे केटी मान्छेले बोल्न लगाइएको रहेछ, त्यसलाई गएर त्यस्तो गाली गरे, त्यसपछि त्यो केही बोली भने हामी छौँ साथ दिने भनेर उसलाई भनिएको रहेछ, त्यसलाई एक्लो बनाइएको रहेछ होइन। उसले मलाई प्रमाण त दिनी, उसले मलाई रेकर्ड पठाई, उसले मलाई म्यासेज पठाई, त्यो पछि त हामी त्यसलाई पनि त कमसेकम बाँच्न दिनुपर्छ भन्ने हाम्रो सोच हो नि त।
के भने मम्मीले?
त्यो ज्वरो आइदिन्छ भन्दै थियो।
ज्वरो आयो अरे?
अँ, अनि छोरी गएर त्यो प्लास्टिक के के लिएर भन्दै थिएँ।
त फेक आइडी बनाउँदै नआइज के, तँलाई जब म राम्रो लाग्दैन ठिक लाग्दैन भनेदेखि मलाई हेर्दा पनि नहेर कि, मलाई मन पर्दैन। तँ को हो भनेर म फेरि राम्रोसँग चिन्छु नि। नानी भाइले के भन्दैछ देऊ त?
ट्याप ट्याप गरौँ त, दिदीको 5 विन झारिदिउँ त ल, अब लास्ट गेम हो।
आफ्नो लाइफ आफ्नो तरिकाले चल्न पाइँदैन यार, आफ्नो तरिकाले रमाउन पाइँदैन यार। म तँसँग भाइ के बोलेर बसेको थिएँ भन त? मैले केही खराब बोलेको थिएँ?
हामी आफ्नै कुरा गरे छैन, हामी आफ्नै कुरा गरेर बसिया हो।
पागल हो र अरूले जेसिका तेन तँ गु खाने पनि त यहाँ आएर गु खाइरहेछस् होइन? तँ पनि त किन आइस यहाँ? तँलाई आउन जरुरत छ? यदि तँ सही मान्छे हुन्थिस् भने त आउन जरुरत छ यहाँ? घ्याम्पा जत्रो भुँडी ठडा छ, एउटा साडी बेरेको छ, साँच्ची त नेपाली एउटा नेपाली आमाले जन्माएको छोरी हुन्थिस् भनेदेखि यो म्यासेज लेख्न आउँथिस्? आउँदिन थिस् नि त। किन आइस मेरो लाइफमा? हँ, त आउनु जरुरत छैन। तँ जस्ती आइमै मलाई जोडिनु भन्दा नजोडिनु बेस। म त तँ आइमैलाई त गु भन्छु।
यो रुमिरहेको हुन्छ नि क्या, कतिखेर देविकाले लाइभ खोल्ली, कतिखेर कविताको खुल्ला, कतिखेर रमाको खुल्ला, कतिखेर मिनाको खुल्ला, अनि एकअर्कालाई छेडछाड गरौँ, कुरा लगाइदिउँ भनेर पर्खिरहने हो नि क्या।
होइन कान्छा, ठिक छ।
त्यही हो नि।
यस्तो नि त, उनीहरूलाई साँच्चीकै रिस छ, रिसिबी छ भनेपछि उनीहरूले कानुनमा जाउन् न, कारबाही गरून्, कानुनमा जाउन्, को मान्छेसँग के छ, कसले कसको जिन्दगी बर्बाद गरेछ, यो त कानुन छ नि त। भन त। मेरो ऊ नै सक्यो क्या कान्छा, चार्ज नै सक्यो।
हो।
यस्तो रिस उठेर आउँछ यार, मान्छे आउँछन्, ए औकात नबिनाका मान्छे आछन्, जोडिएका छन्, तैँ न तुइका मान्छे आछन्, एउटा मान्छेको लेभल मिल्दैन हो तिमीहरू जस्तो, बुझ्यौ नि? कुरा गर्न पनि मलाई त घिन लाग्छ हौ तिमीहरूसँग, छ्या। मिना सिसले पनि हजुरको लागि नराम्रो भनेको छैन, कुनै दिन सुनेको छैन। सिस हेर्न त मन सबैको लाइफ हेर्छु रे। अनि मैले चाहिँ तपाईँलाई के भनेको छु र? मैले कहिले मिना दिदी नराम्रो हो, गलत हो, त्यो यस्ती हो भनेर मैले कहिले भनेको छु? सुन्नु भएको छ? हँ, कहिले सुन्नु भएको छ? मैले भने नि, ऊ हिजो नि दिदी थिए, आज नि दिदी छे र भोलि पनि दिदी हुनेछ, म बाँचुन्जेल त्यो हामी भेट नहुम्ला, भेट हुन नसकौँला, ऊ टाढा होस् होइन, मलाई त्यो ऊ भएन कि नजिक भएर भेटेर मात्रै माया हुँदैन नि त, टाढाबाट पनि माया हुन्छ नि। हँ?
सिस हजुरको पसल कहाँबाट आउने? तपाईँ मित्रनगर जाने, त्यहाँनिर तपाईँको टेलिकम छ, टेलिकमदेखि अलिक थोरै दुई एक पाइला अगाडि हेरेर यस्तो हेर्ने, मित्रनगरमा तपाईँलाई हार्दिक स्वागत छ भनेको छ, त्यहाँबाट सट्ट भित्र छिर्ने, त्यहीँ आउँछ।
तल झर कान्छ। आइज कान्छ गेस्टमा त।
यो मासतिर जाँदाखेरि दाहिने साइडमा छ कविता खाजा घर भनेर।
सुनिस्? होइन, तपाईँहरू भन्नु न, मैले तपाईँहरू त बुझ्ने मान्छे हुनुहुन्छ, पब्लिकहरू दुई चारजना त गोखाने त आइहाल्छन् होइन, यत्रो उसमा त्यो स्वाभाविक कुरा हो। तर यदि साँच्चीकै गलत गरेको छ भने गलत भन्नु पर्यो नि त।
दिदी सब कुरा छोड्नु, हजुरले कति सालबाट गरेको व्यवसाय भन्नु। मैले चाहिँ भाइ आइज गेस्टमा, म तँलाई झार्छु, आइज त गेस्टमा आइज।
ल।
ल बाई।
ल ल, मैले पनि राखेँ म अब उता दिदीको।
त्यही त, हामीलाई सबै राम्रो छन् है मिनासिस। हामीले भनेको सबैलाई राम्रै मान्यो भने राम्रै हुन्छ, हामीलाई पनि नराम्रो पनि मान्छन् नि, होइन र? होइन, अब हामीलाई पनि त्यसै भन्छ होला, मिना दिदी अलि ठुलो भन्छन्, अब हामीलाई पनि अरूले भन्छ होला नि त। त्यस्तो कुरा चाहिँ नगरौँ ल सिस। तपाईँ भनेको राम्रो हुनुहुन्छ, नामै सीता होइन। यस्तो दुई जीव।